तपाईँको के भेटियो?
यसमा धेरै सहज भयो, किनभने यहाँ ज्येष्ठ नागरिकहरू गाउँघरसम्म जाने नसक्ने अवस्था र चाहिँ जुन अब अहिलेको बर्खाको समय र जुन बाढी पहिरोहरू आउनुको कारण चाहिँ जुन धौलागिरी गाउँपालिकाले जुन नगरपालिकासम्म समन्वय गरेर यहाँसम्म चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ एउटा वृद्ध भत्ता चाहिँ जुन रिन्यू गर्ने चाहिँ मौका मिलाइदिनु भयो, त्यसको लागि म हार्दिक आभार प्रकट गर्छु। हजुर, समय पनि बचत भयो, पैसाको पनि बचत भयो।
यो धौलागिरी गाउँपालिकाले यो ज्येष्ठ नागरिकलाई केन्द्रित गरेर यो घुम्ती शिविर जस्तै गाउँ छोडेर बजार बस्ने ज्येष्ठ नागरिकहरूलाई केन्द्रित गरेर हामीले चाहिँ काठमाडौँ पोखरा यो अन्तिम चाहिँ बेनीमा आज हामी गर्दैछौँ। अहिलेसम्मको तथ्याङ्क अनुसार 50-60 जनाले चाहिँ त्यो परिचय पत्र नवीकरण गरेको अवस्था छ। एक दुईवटा चाहिँ विवाह दर्ता लगायतका कामहरू पनि भएको छ। समथिङ हामीले आज सकभर भ्याउने प्रयत्न गर्छौँ, नभए पछाडि चाहिँ हामीले चाहिँ भोलिसम्ममा यो काम भ्याउनेछौँ।
यो गर्नुको कारण चाहिँ के भयो?
यो खास चाहिँ तपाईँको अहिले बाटाघाटाहरू चाहिँ एकदमै अप्ठ्यारा, अनि त्यस पछाडि चाहिँ तपाईँको ज्येष्ठ नागरिकलाई गाउँमा गएर पुरै चाहिँ तपाईँको यो दिनको लागि पनि फेरि चाहिँ सेवा दिनको लागि पनि सिस्टम पनि सोल। यस गाउँबाट बजारबाट गाउँ गएर चाहिँ तपाईँको त्यो बनाउनको लागि 2-3 दिन लाग्ने भएको कारणले गर्दा एकै दिनमा चाहिँ तपाईँको चाहिँ 10 मिनट यो काम भ्याउने हिसाबले हामीले यसरी चाहिँ उहाँहरूकै सेवाको लागि चाहिँ हामी चाहिँ यो शिविर चाहिँ आयोजना।